सहरीकरण, वैदेशिक रोजगारी र अध्ययनको सिलसिलामा गाउँ छाड्ने प्रवृत्ति तीव्र बनेका कारण गाउँका पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेका छन्। युवाले गाउँ छाडेपछि परम्परागत पेसाहरू क्रमशः ओझेलमा परिरहेका छन्। तर ताप्लेजुङको सिदिङवा गाउँपालिकाका केही युवाहरू भने आफ्नो पुर्ख्यौली पेसा जोगाउने प्रयासमा लागिरहेका छन्। सिदिङवा गाउँपालिका 1 कालीखोलाका 34 वर्षीय भीम भण्डारी यस्तै उदाहरण हुन्। उनका बाजे बुवाले लामो समयदेखि गाई भैँसी र चौँरी याक पालन गर्दै आएका थिए। भण्डारीले अहिले त्यसैलाई आधुनिक रूपमा विस्तार गर्दै आफ्नो पुर्ख्यौली पेसालाई पुनर्जीवन दिएका छन्। हाल उनी तिम्बुङ पोखरी आसपासका हिमाली क्षेत्रका फेदीमा चौँरी गोठसँगै जीवन बिताइरहेका छन्। कहिले हिमाल चढ्दै त कहिले बादलसँग लुकामारी खेल्दै उनी 100 भन्दा बढी चौँरीसहित परम्परागत गोठालो जीवन चलाउँदैछन्।
बाहिरी 95 डिग्रीको घाममा गएर बेल्चा हान्नुभन्दा त जस आफ्नो ठाउँमा होइन, एउटा पहिचानको लागि पनि अनि पेसा व्यवसाय अब ठिकै छ भन्नुपर्छ सर। अब बजारीहरूको कुरामा चाहिँ यसको उत्पादनको कुरामा बिचमा होइन, अब देशको समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू, नाकाबन्दीको कुराहरू भयो, अनि बिचमा पशु सम्बन्धी चाहिँ विभिन्न रोगहरू आयो होइन, त्यसले अब केही नकारात्मक असर त पुर्याएकै हो। तर अब अहिले चाहिँ एक खालको लयमा फर्केको छ। त्यो पनि कर्मगत अब नाका खुलिने, चाइना पनि नाका खुलिने सम्भावनाहरू अलिक भइराखेको छ होइन। अब त्यसबाट जुन यो चौरीबाट बनेको उत्पादित चिज पनि अब लयमा जुन हिजोको स्थितिमा बेच्न सकिन्छ कि भन्ने छ सर। अहिले पुर्खाहरूले चाहिँ गरिआएको पेसा व्यवसाय त्यसलाई अब त्यतिखेरको सजावट सामानहरूलाई अहिले पनि संस्थागत गरौँ अनि त्यसलाई चाहिँ सजावट गर्दै बचाउँ भन्ने उद्देश्य हो सर। अहिले हामी चाहिँ यहाँ कृषक महासङ्घ नेपालै गठन गरेर चाहिँ होइन,
हजुर।
जति पनि अहिले नेपालबाट जति युवाहरू चाहिँ बाहिर पलायन भइराखेको अवस्था छ, त्यसको लागि पनि यो पेसामा अलिकति आबद्ध गरेर नेपालमै चाहिँ होइन के आत्मनिर्भर भई यो पेसामा आबद्ध गराएर गरौँ भन्ने उद्देश्य हो। अनि अर्को कुरा भनेको चाहिँ पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने उद्देश्य र यसलाई चाहिँ पर्यटनको हिसाब किताब पनि विकास गरौँ भन्ने हेतुले चाहिँ पालिएको छ सर। 2 केजीदेखि 2.5 केजी हुनुहुन्छ। यो लिङसाङ चाहिँ 1.5 केजी जस्तो हुन्छ।
सोही गाउँका 27 वर्षीय भरत बानिया पनि उस्तै उदाहरण हुन्। उनका साथीहरू प्राय वैदेशिक रोजगारी वा अध्ययनको सिलसिलामा गाउँबाट बाहिरिएका छन्। तर उनले भने गाउँमै बसेर पुर्ख्यौली चौँरी गोठालो पेसा सम्हाल्ने निर्णय गरेका छन्। कहिले तिम्बुङ पोखरी त कहिले फालेलुङ डाँडातिर चौँरी लिएर हिँड्ने बानिया अब आफ्नै जीवनशैलीमा रमाउन थालेका छन्।
प्रथम पर्यटक महोत्सवसँगै यहाँ चाहिँ चौरी लिएर हामी पनि यहाँ आइएको छ। हाम्रो भीममामासँगै हामी चाहिँ चौरी दुईजना हामी सेयरमा पाल्ने गर्छौँ र एकै ठाउँ बस्छौँ हामी पनि। आम्दानी त अब अहिले त त्यत्रो देखिएको छैन, अब कुनै दिन अब अहिले कुनै समयमा देखिन्छ भन्ने किसिमले हामी चाहिँ लागि परिरहेका छौँ र अझै पनि लागिरहनेछौँ। साथीहरू अब धेरै गइसकेका छन्, तर अब म चाहिँ साथीहरूलाई पनि भन्छु नेपालमै बसौँ, आफ्नै ठाउँमा रगत पसिना बगाउँ, किन बाहिर गएर रगत पसिना बगाउने, आफ्नै ठाउँमा गर्दा पनि त्यो दुःख गर्दाखेरि आफ्नै ठाउँमा हुन्छ, त्यो दुःख गरौँ भन्ने किसिमले म चाहिँ अब साथीहरूलाई भन्न चाहन्छु। यसलाई चाहिँ अब हाम्रो यता तिम्मो पोखरीदेखि चाहिँ हामी तल कालीखोला भन्ने ठाउँसम्म र कालीखोलादेखि तिम्मो पोखरीसम्म लगेर हाम्रो यता कञ्चनजङ्घा ट्रेकिङ पनि जाने गर्छौँ बेला बेला हामी। अब यसरी बाहिरबाट आउँदाखेरि टुरिस्टहरू लिएर काम नभएको बेला चाहिँ त्यतिकै चरनमै हुन्छ प्रायः जस्तो। सधाउन यसलाई त्यत्रो गाह्रो छैन, त्यस्तो साह्रै पर्दैन, ठिकै सजिलो सजिलै छ यसलाई। 3 वर्षदेखि चाहिँ हामी सधाउन थाल्छौँ। यसको मूल्य अहिले हाम्रो यतिकोलाई चाहिँ 80,000 1 लाखसम्म पर्छ। हाम्रो यो अब कलर हेरेर पनि अब कोही माले कोही कुँडे परेको कलर हेरेर पनि हामीले चाहिँ बेचबिखन गर्ने गर्छौँ। ठेमदुङ परेको यस्तोलाई चाहिँ अलि महँगै पर्छ, अब यो चाहिँ 1 लाखसम्म पर्छ।
ए, यसलाई चाहिँ 1 लाखसम्म पर्छ है।
अब शुद्ध कालोहरू यस्तो रिठाहरू भन्ने हो त्यस्तोलाई चाहिँ अलिक सस्तो पर्छ, त्यसलाई 80,000सम्म पर्छ।
पछिल्लो समय चौरी याक गोठहरू क्रमिक घट्दै गएसँगै चौरी याक गोठसँग पर्यटन क्षेत्र जोड्न पर्ने पर्यटन व्यवसायी अमिर राईको भनाइ छ।
पर्यटकहरू गोठ स्टेमा बस्न रुचाउने, चौरी याकहरूसँग भिडियो बनाउने, तस्बिर लिन मन पराउने भएकाले पर्यटनसँग गोठ जोड्नुपर्ने राईको तर्क छ।
मौलिकताको जगेर्ना, अब हाम्रो सांस्कृतिक मौलिकताको जगेर्ना साथसाथै खेलकुदको पनि विकास अनि चाहिँ पर्यटन प्रवर्धन, ग्रामीण पर्यटन, अझै ग्रामीण पर्यटनको प्रवर्धन गर्ने भन्ने उद्देश्य बोकेर चाहिँ अनि हामीले यो कुराहरू, हाम्रो मौलिकता झल्किने कुराहरू जति पनि छन् त्यो कुराहरूलाई चाहिँ हामीले यहाँनिर प्रेजेन्ट गरेर यसरी देखाएर यहाँनिर यो पर्यटन प्रवर्धनमा चाहिँ थोरै भए पनि यो सिदिङवा धाम आसपासका गन्तव्यहरूलाई पनि समग्र हामीले यो मुख्य गरी अध्यक्षज्यूको चाहिँ के चाहना हो भने सिदिङवा गाउँपालिकामा रहेका प्रमुख चारवटा पर्यटकीय गन्तव्यहरू जस्तै सिदिङवा धाम, अनि त्यसबाट तिम्बुङ पोखरी, अनि सँगसँगै ढङढङ्गे झरना र चमेरे गुफा, यो चारवटै पर्यटकीय गन्तव्यहरूलाई चाहिँ प्रमोसन गरौँ भन्ने तरिकाले अब यो ठाउँ सिदिङवा धाम चाहिँ तपाईँको धेरैवटा हाम्रो वडाको केन्द्र पनि माथि टच हुने पोइन्ट पनि भएकोले गर्दाखेरि अनि सबैभन्दा नजिक गाडी पुग्ने यो रुटबाट भएकोले गर्दाखेरि चाहिँ अनि हामीले भोलि बिहान चाहिँ दर्शन यात्रा पनि भनेका छौँ। आजै पनि दर्शन यात्रामा जानुभएको थियो अतिथिहरू, भोलि पनि दर्शन यात्रा गरेर हामी माथिबाट चाहिँ यो पर्यटकीय हिसाबले, धार्मिक हिसाबले एकदमै महत्त्व बोकेको ठाउँ भएकोले गर्दा त्यसकै प्रचार प्रसार पनि होस् भन्ने उद्देश्य बोकेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हो।
तर आर्थिक पक्षमा भने चौरी पालन सहज छैन। विगतमा चीनतर्फ निर्यात हुने याक तथा चौरीको बजार अहिले खुम्चिएको छ। लामो समयदेखि सीमावर्ती नाका नखुलेपछि किसानहरूले पालेका याक बिक्री गर्न नसकेको र आर्थिक रूपमा सङ्कट बेहोर्नु परेको उनीहरूको गुनासो छ। पहाडी तथा हिमाली भेगमा चौरी गोठालो संस्कृति मात्र नभएर जीवन निर्वाहको माध्यम समेत हो। पहाडी तथा हिमाली भेगमा चौरी गोठालो संस्कृति मात्र नभएर जीवन निर्वाहको माध्यम समेत हो। भण्डारी र बानिया जस्ता युवाहरूको प्रयासले यो परम्परा जोगिन सक्ने आशा देखिएको छ। यस्ता पहललाई राज्य र स्थानीय तहले प्रोत्साहन गर्न सके पुर्ख्यौली पेसा संरक्षणको अभियान थप सशक्त बन्न सक्नेछ। दिलकुमार लिम्बूको रिपोर्ट।